नमस्कार, जय मसीह। आज सेप्टेम्बर 1, भदौ 17, सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 4 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, कहातीहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरू मध्येबाट कहातीहरूलाई आ-आफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान गर्दा हारून र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाहीको सन्दुक त्यसैको त्यसैले ढाकिदिउन्। तिनीहरूले त्यसमाथि सिलको छाला हालिदिउन् अनि त्यसमाथि पुरै निलो रङको कपडाले ढाकिदिउन्। तिनीहरूले उपस्थितिका रोटीको टेबिलमाथि एउटा निलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, बाटाहरू र अर्घ बलिका कचौराहरू राखुन् र सधैँ त्यहीँ रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले तीमाथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सिलका छाला हालिदिउन् र टेबिलका डन्डीहरू लगाइदिउन्। तिनीहरूले निलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदिउन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सरसामानहरू समेत सिलको छालाले बेरेर डाँडीमाथि राखिदिउन्। तिनीहरूले सुनको वेदीमाथि निलो कपडा ओछ्याएर सिलको छालाले ढाकिदिउन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदिउन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई निलो कपडामा राखी सिलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदिउन्। तिनीहरूले काँसाको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू, अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँटाहरू, बेल्चाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदिउन् र त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्ना स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारून र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारून पुजारीको छोरो एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यिनै हुन्: बत्तीको लागि तेल, सुगन्धित धूप, नियमितको अन्नबलि, अभिषेक गर्ने तेल, सिँगै पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरूबाट कहातीका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारून र त्यसका छोराहरू पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आफ्नो आफ्नो काम र के के बोक्ने खटाइदिउन्। तर कहातीहरू पवित्र कुराहरू हेर्न एक छिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेर्शोनीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, गेर्शोनीहरूलाई पनि आ आफ्ना परिवार र वंश अनुसार गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भारी बोक्न र सेवा गर्नलाई गेर्शोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानका पर्दाहरू, भेट हुने पाल, त्यसको छत र त्यसमाथि रहने सिलका छालाको छत र भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे जे काम हुन्छन् ती पनि गेर्शोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारून र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्शोनीहरूले गरून्। तिनीहरूको सबै अभिभारा तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्शोनका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारून पुजारीको छोरो इतामारको अधिकारमा होस्। मरारीहरूलाई आ-आफ्नो वंश र परिवार अनुसार तैले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैले गन्ती गर। भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यिनै हुन्: पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खाँबाहरू र आधारहरू, साथै चारैतिरको चोकका खाँबाहरू र तिनका आधारहरू, किल्लाहरू, डोरीहरू र तिनका सबै सरसामान र यिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन्। तिनीहरूमध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउन्। भेट हुने पालमा मरारी वंशहरूले हारून पुजारीको छोरो इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेबीहरूको गणना। मोशा, हारून र समुदायका नायकहरूले कहातीहरूलाई आ-आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ती भएका थिए, ती वंश वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने सबै कहातीहरूको जम्मै संख्या यही थियो। गेर्शोनीहरू आ-आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश वंश र परिवार परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने गेर्शोनीहरूको जम्मै संख्या यही थियो। मरारीहरू आ-आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका मरारीहरूको जम्मै संख्या यही थियो। यसरी मोशा, हारून र इजरायलका नायकहरूले सबै लेबीहरूलाई आ-आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ती भएका थिए, ती गनिएकाहरू जम्मा 8580 थिए। आफ्नो आफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोशाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ तिनले तिनीहरूलाई गने। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।